हामी हिजो आउनुपर्ने हो क्या, हिजो आएर फलामे डाँडा बस्ने, ट्याक्क बिहान फलामे डाँडाबाट भ्यू खिच्ने, हिमालहरू खिच्ने, टाइम देखिन्छ नि हिमालहरू।
अनि
हिजो आउनुपर्ने हो।
बाटो पानी अलि बढी भएछ कि यहाँ है, राति पानी अलि ठुलै आएछ कि यता,
यस्तै मुलो
सडकमै पानी छ त यहाँ।
अब बाटो सकिसक्यो बिचरा कि। म अहिलेसम्म नागीबरा आएन क्या,
राम्रै रमाइलो छ। म पहिला दुई पटक गएको छु।
जनै पूर्णिमा आएन क्या।
ल यो मल्लाजको तल यहाँ चाहिँ खेत सोर्ने कार्यक्रम भएको छ। यहाँ दिदीबहिनीहरूले खेत सोरिरहनु भएको छ।
हाम्रो यात्रा नागी बराहको यात्रा भइरहेछ।
हामी बेनीबाट हिँडेर भर्खर मल्लाज आइपुगेका छौँ। दर्शकबिन, भोलि जनै पूर्णिमा, त्यसैको अवसरमा नागी बराह थानको चाहिँ दर्शन गर्न, पूजा गर्न, रिपोर्टिङ गर्न र भ्रमण गर्नको लागि हामी यात्रा सुरु गरेका छौँ। अब सर, यो पिच गरेको बाटो कहिले बनेको, कसले बजेट हालेको?
यो गत वर्ष अघिल्लो वर्ष सम्पन्न भएको हो। यो गत वर्षभन्दा पनि अघिल्लो वर्ष यो सङ्घीय सरकारका तत्कालीन सांसद पदम गिरीले एक सडक एक सांसद एक चाहिँ रणनीतिक सडक अन्तर्गत यो मल्लाजको माथिदेखि माथि वार्ड नम्बर 5 को लेखमार्गको विद्येश्वरसम्म गैरीगाउँसम्म यो बाटो चाहिँ कालोपत्रे भएको छ।
81-82को बजेटबाट परेको।
यो 79-80 को हो, खास 79-80मा सङ्घीय सरकारले एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक आयोजना सञ्चालन गरेको थियो, सुरुवात गरेको थियो।
हजुर,
त्यहाँदेखि त्यो अन्तर्गत पर्वतबाट निर्वाचित सांसद पदम गिरीले एउटा निर्वाचन क्षेत्र एउटा सडक रोज्नुपर्ने ठाउँमा यो सडक रोजेर यो चाहिँ स्तरोन्नति भएको।
यसले चाहिँ म्याग्दीको धार्मिक पर्यटकीय क्षेत्र नागी र नागी बराहसँगै मरे डाँडा जोड्नलाई पनि यसले महत्त्वपूर्ण सहयोग पुऱ्याएको छ।
यो सडकबाट चाहिँ अब जलजलाको 4 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर, सालिजा 6 नम्बरका बासिन्दाहरू चाहिँ लाभान्वित छन्। त्यसै साथसाथै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नागी राम्चेका स्थानीयहरू पनि यो सडकबाट लाभान्वित भएका छन्।
प्रत्यक्ष चाहिँ नागी राम्चे
नागी जाने सडक पनि हो यो।
यसले नागी मरे डाँडा राम्चे कर्बाकेली होइन, साथै फुलबारी घोरेपानीको पर्यटन प्रवर्धनमा पनि ठुलो सहयोग पुऱ्याएको छ।
सहयोग पुगेको छ, स्थानीय उत्पादनलाई बजारीकरणमा सहयोग पुगेको छ।
ल, मल्लाजका पुराना घरहरू देखिएका छन् भिडियोमा। अब हामी यहाँबाट दाहिने लाग्छौँ होइन। हामी यो कहाँ कोटघरनिर आइयो? कोटघर, मल्लाज कोटघर। आजको दिन कस्तो लागिरहेछ ठाकुर सर हजुरलाई?
आज निकै रमाइलो छ, घमाइलो छ र राष्ट्रिय रूपमा एउटा प्राकृतिक विपद आइरहेको छ।
धेरै मान्छेहरू हताहती भएका छन्, घरबारविहीन भएका छन्। त्यस्तो छ राष्ट्रिय रूपमा देश अहिले शोकमा छ र हामी अब हाम्रो यात्रा अब देश शोकमा छ, हामी पनि एउटा शोक मनाउँदै हाम्रो यात्रा गर्दैछौँ। मौसम खुलेको छ, रमणीय नै लागिरहेको छ, आनन्दमय भइरहेको छ।
अब हामी यो कालोपत्री गरेको चाहिँ अन्तिम अन्तिमतिर आइपुग्यो होइन ठाकुर सर? बाटो सकिएर, यो कालोपत्री गरेको बाटो सकिएर अब अफ रोड, अब गराबेल गरेको गाउँको कच्ची बाटो चाहिँ आउँछ एकैछिनमा। हाम्रो यात्रा नागीसम्मको हो। यो ठाउँलाई के भन्छ सर?
यो गिद्धेश्वर हो कि?
गिद्धेश्वर, मल्लाजको गिद्धेश्वर।
यहाँसम्म हो बाटो, बाटो यहाँसम्म पऱ्यो।
ल यहाँबाट अब कच्ची रोड सुरु भयो है।
सुरु हुन्छ।
कच्ची रोडमा आएपछि चाहिँ बाइक ढलबल ढलबल हुन थालेछ। गाउँको बाटो यस्तै हो, बर्खामा आएको छ। यो ठाउँलाई के भन्छ बुवा, यो ठाउँको नाम?
यो जलजला वार्ड नम्बर 5 हो र गिद्धेश्वर भनेर प्रख्यात छ।
हजुर, गिद्धेश्वर भन्छ यसलाई।
गिद्धेश्वर भनेर प्रख्यात छ, सबैले जान्ने गिद्धेश्वर हो। न त यो ठुला चौर पनि भन्छ, टिमेर बोट पनि भन्छ, गैरे गाउँ पनि भन्छ, रातमा त गढखोला, त्यस्तरी नाम अलग अलग छन्। खास गिद्धेश्वर हो यो।
ए, हजुरको नाम के हो?
मेरो नाम लालबहादुर पौडेल हो।
ए, कति वर्ष हुनुभयो?
म त भएँ 11 साले हो, 72-73 वर्ष भइसक्यो।
ए, जागिर खानुभयो खानु भएन? विदेश कृषक हो कि बाहिर जानुभएको?
खाइएन, जागिर खाइएन, कृषकै भन्नु पर्यो। बाहिर पनि गइएन, बाहिर पनि गइएन।
ए
यही लन्ठ्याङ मन्ठ्याङमा गाउँमै दुनियाँको गाली खाने काम हरियो बरु।
ए ए
वडा अध्यक्ष नै भइयो।
ए पहिला कति सालमा हुनु वडा अध्यक्ष?
बहुदल आएपछि 49 सालमा वडा अध्यक्ष भएर काम गरेको हो।
ए
र अहिलेलाई त अब अरू अरू छन्।
ए अब यहाँबाट माथि फलामे डाँडा
यहाँबाट फलामे डाँडा आधी घन्टा पुगिन्छ हिँडेर।
हिँडेर बाटो चाहिँ अलि अप्ठ्यारो छ।
अलि अप्ठ्यारो छैन, अब यही मोटर बाटो नछोडिकन जानु होला।
होइन, यो बाइक स्कुटर लानलाई अलि अप्ठ्यारो माथितिर।
बाइक लानलाई, यो स्कुटी लानलाई अलि अप्ठ्यारो भयो। न त अब केटाहरूले लान्छन्, युवाहरूले त लान्छन्, अब हजुरहरूले पनि लानुहुन्थ्यो।
हजुर।
लान त अब भोलिलाई कार्यक्रम भएपछि आज साँझ त जताततै हेर्ने, डुल्ने, जाने।
ए कतिको आइछन् अरू मान्छेहरू गाडी कुद्याछन् माथितिर के छ?
आज गाडी यो बाटो गाडी हिँडेको देखेको छैन। न त यहाँ त उयो के अरे मुक्तिनाथ जानुहुन्छ नि, मुक्तिनाथ जस्तै हुन्थ्यो यहाँ त गाडी त।
ए
कास्की पोखराबाट शुद्ध गाडी ल्याएर आउनुहुन्थ्यो।
आउँदै होला नि अहिले, कोही भोलि पनि आउँदैछन्।
आउँदै हुनुहुन्छ होला, अब भोलि पनि आउँदै हुनुहुन्छ होला, अब आउँदै हुनुहुन्छ होला, बेलुका तकमा आउनुहुन्छ, जानुहुन्छ, बासो बस्ने अरे।
ए
त्यही नै हो।
भैँसी पाल्नु भएको छ?
भैँसी पालेको बुढो अलि उमेर गएको छ, ब्याउनी छ, पशु ब्याउनी छ, अहिले दुध छैन।
ए ए ए ए भैँसीले घाँस काट्ने, बस्ने घरै गाउँघरमै आनन्द छ।
त्यही हो, हावा खाने, चिसो पानी खाने, हावा चिसो।
हजुर।
अब औला बसिसक्नु छैन गर्मीले, यहाँ त आनन्द छ,
ए रमाइलो।
रमाइलो।
ल हामी अहिले यो गिद्धेश्वर भन्ने ठाउँमा आएर बाइक स्कुटर राखेपछि हामी पैदल हिँडेका छौँ। हामी नागी जाँदैछौँ। यहाँसम्म त आयो हाम्रो साधन। यहाँबाट अगाडि बाटो राम्रो छैन भन्ने यहाँको स्थानीयको भनाइलाई मानेर हामी चाहिँ खाली खुट्टा चाहिँ हिँडिरहेछौँ है। बाटो यहाँ त राम्रै देखिन्छ, यहाँ त अगाडि कस्तो छ होइन।
बाढीको के छ अवस्था कस्तो
अब हामी तिनजना छौँ यहाँ। यो गिद्धेश्वर जलजला 5 पर्वतको गिद्धेश्वर अर्थात् गिद्धेश्वर भन्ने ठाउँमा बाइक स्कुटर यहीँ राखेर हिँड्यो। अब फलाटे डाँडा गइन्छ, त्यहाँबाट हामी नागीतर्फ त्यार्सो लाग्छौँ है। चाहिँ अप्ठ्यारो रहेछ ल, यहाँ हिलो बाटो आयो, यही भएर नि होला। यहाँ चाहिँ गाह्रै जस्तो, तर डिलो बाटो चाहिँ छ भयो जस्तो छ, तर यहीँनिर अप्ठ्यारो रहेछ ल, यही भएको भएर होला है। ल
यहाँ गाडी रहेछ नि।
एउटा विशेषता भनेको पहिला चाहिँ खाँक्रा हालेर पहिला मकैको खाँक्रा हुन्थ्यो होइन, धेरै जसो घर झाँटो त बाटैभरि।
मकै यहाँ यसरी व्यवस्थापन गरेर राखेको छ। ल मकै पहिला पहिला थाँक्रो हाल्थ्यो, अहिले यसरी
पहिला अलिअलि
यहाँ बस्ने ठाउँ चौतारो, मान्छेहरू आउने, गर्मा गर्मी यात्रुहरू यहाँ चाहिँ बसेर यात्रीहरू गफ गर्ने ठाउँ रहेछ क्या।
चिया पसल हुन्थ्यो पहिला
चिया खाने
गफ गर्ने।
गफ गर्ने पसल होला क्या यहाँ पहिला। अहिले गाडी भयो, गाडीबाट सुइँ सुइँ दगुरो दगुरो हुन्छ।
हिँड्ने बेला पहिला यो हिँड्नु
उयो हामी यस्ता अब बाइक चलाउनु छैन, बुढाखाडाहरूले अब हिँड्नु पर्यो। यो नासपति ऊ होइन
पुरानो बाटो हिँडेर सम्झँदै सम्झँदै हिँड्नु पऱ्यो नि। किन्न बेच्न पाइन्छ पाइँदैन।
सिस्टम पहिला।
यो पर्वतको जलजला गाउँपालिका वडा नम्बर 5 स्थित कुवापानी भन्ने ठाउँमा स्थानीयले
तपाईँहरू नागी जानु
ए
परम्परागत शैली प्रयोग गरेर मकै यसरी राख्नुभएको छ। ल हेर्नुहोस् है।
धेरै एउटा ठाउँमा गर्न पनि अब किन
अब मकै यसलाई चाहिँ यसरी सुरक्षित रूपमा भण्डारण गरिएको छ।
हामी त बिन्ता
यो मकैले चाहिँ यस्तो राम्रो छ, यसरी राखेको छ है यहाँ यसरी।
बेनीको बजार मैले गीतबाट उत्तर
अब यहाँ काठका घार, मौरीका घार पनि छन् दुईवटा, परम्परागत कठ्यौरी घार भन्छ यसलाई
अहिले त सबै
अहिले भोलि आउँदैन क्या गाडी यहाँ।
है। यहाँ चाहिँ हामी यहाँ आइपुगेका छौँ अहिले यो कुवापानी भन्ने ठाउँमा। ल यता घरबेटीहरू यता हुनुहुन्छ। ल त्यहाँ चाहिँ नासपति पनि छ, यहाँ नासपति झार्ने कार्यक्रम भइरहेको छ है।
रातिसम्म पुगेर नागी।
हामी अहिले पर्वतको जलजला गाउँपालिका वार्ड नम्बर 5 स्थित कुवापानी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ एक स्थानीयको घरमा छौँ। यहाँ ठाकुर सरले चाहिँ यो नासपति कोपर्दै हुनुहुन्छ। बुट्टाबाट तत्कालै टिपेको ताजै काँचै छ भने यता घनश्याम दाइले अलिअलि तासेर खुर्किएर चाहिँ खान लाउनु भएको छ। कस्तो छ नासपति?
मिठो
एकदम गाउँतिर आएपछि मजाले
कोबार्न पर्छ कोबार्ने हो
टेस्टी टेस्टी।
टेस्टी। ल अनि यहाँ चाहिँ यसरी मकै यो परम्परागत शैली प्रयोग गरेर यसरी राखिएको छ यो सुरक्षित भण्डारणको लागि।
क्या हो नि त।
र यो मकैको यो थाङ्ग्रो पछाडिपट्टि चाहिँ यहाँ नासपत्तीको बोट छ, यही बोटबाट टिपेर हामीलाई नासपत्ती चखाउनु भएको छ यहाँको घरबेटीले। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँको घरमा दुईवटा यो काठको घार छन् यो मौरीका लागि। खै मौरी छन् छैन नि यहाँ?
माथि छ भित्रपट्टिकोमा छ।
ऊ प्रताप ऊ त्यो यिनलाई देखा तल त्यो सानो सानो त्यो तिनवटा
ए ल ए घरका रक्षक यहाँ अरू बिरालो पनि छ यहाँ, कुकुरका छाउरा।
धेरै हगवाले घरको हगवाला पनि आउँछ।
ल अर्को नि आयो कि।
भुटेको कुरो होइन।
ल घरका गेट पाले भविष्यका चाहिँ कर्णधार। ल
पाँचवटा छ, दुईटा लए।
हेलो।
दुई तिनवटा छ नि।
ल यहाँ चाहिँ रमाइलो छ। ल अब म पनि यो नासपति खान्छु है। ल यहाँ ठाउँ चाहिँ दिइरहनु भएको छ।
ए त्यो त खसला तल थाहा।
यो भिडियोमा देखिएको जुन यो कटेरो छ र कटेरोभित्र एउटा डोका राखिएको छ, यो चाहिँ जलजला गाउँपालिका वडा नम्बर 5 कुवापानी स्थित कुवापानी टोल विकास संस्थाले बनाएको चाहिँ कटेर हो र यसरी कटेरभित्र डोको राखिएको छ। यो डोको चाहिँ यहाँ यो माथि फलाटे डाँडा हुँदै म्याग्दीको चाहिँ नागी, राम्चे, मरे डाँडा, फुलबारी जाने पर्यटकहरूलाई लक्षित गरेर यो आन्तरिक तथा बाह्य पर्यटकहरू यो बाटो भएर आवतजात गर्ने, उनीहरूले खाएका प्लास्टिकहरू होइन, प्याकेटहरू, झोला त्यसलाई सङ्कलन गर्न यहाँ चाहिँ यो फोहोर सङ्कलन लागि यो राखिएको छ। मान्छेहरूले यसरी चाहिँ यो कटेरै बनाएर यसरी चाहिँ डोको राखिदियो भने यो घाम पानीबाट पनि बच्ने भयो, फोहोर पनि जलाउन सजिलो हुने भयो र पानीले पनि रुच्ने भएन भनेर यसरी चाहिँ यहाँको स्थानीयहरूले यो टोल विकास संस्थाले यसरी चाहिँ राख्नुभएको छ है। क्या गजब लाग्यो।
जम्मा माउरापारा हलगुरु त्यही हो नि। उमेर धेरै पनि बसेन, जम्मा 75 हो।
ए हजुर हजुर, 75 पुग्यो नि, हट्टकट्ट हुनुहुन्छ, यस्तो घाँस काट्नु रहेछ, भारी बोक्नु रहेछ अनि।
8 साल। धन्यवाद। 27 वर्षमा भर्ती भएँ, 22 वर्ष इन्डियन आर्मीमा नोकरी गरेँ, अहिले 26 वर्ष पेन्सन खाँदैछु।
हजुर। ए ए पेन्सन खाइरहनुहुन्छ।
हजुर, पेन्सन खाँदैछु।
ए ल, भर्खर हुनुहुँदो रहेछ नि ल।
यत्रो साउ निचर्दै चाहिँ निचुरियो, सकेर गर्ने होइन, त्यो मनले ढिपीले गर्ने हो।
हजुर।
मनलाई नाम मेरो पूर्णबहादुर पुन।
हजुरको शुभ नाम? ए भुपु इन्डियन आर्मी, घर यहाँ जलजला 5, यो कुवापानी।
हजुर, इन्डियन आर्मी। हजुर, कुवापानी।
ए ल ल ल, राम्रो ल।
धन्यवाद। के हेर्नु त यस्तै छ। अझै ठेलो फाल्दैछु साथीहरूसँग,
ए ठेलो फाले जित्नुहुन्छ।
कहिले जित्छु कहिले हार्छु, यस्तै हो। जित्नु त सबैले जित्ने भन्छन् गरे, एउटा हार्ने हो एउटा जित्ने हो।
अनि गाई भैँसीलाई घाँसपात गर्ने, कुँडो फाँडो खुवाउने, घरै बस्ने, खेतीपाती घाँस काट्ने आनन्द छ।
गाई भैँसी हजुर
सहर बजार भन्दा गाउँ नै ठिक छ।
आनन्दै हो। अब तेरै बजारमा त यस्तै छ, बजारमा नि छ मेरो यसो सानो झुप्री मिलन चोक, तर मलाई आनन्दै छ।
हजुर हजुर। ए हजुर हजुर। ए ल ल ल।
दुईवटा छोरा एउटा छोरी हुन्, छोराहरू विदेश छन्,
हजुर हजुर।
छोरीको बिहा गरेर आफ्नो धुनीफुनी गर्नैपर्छ, यस्तै हो।
पर्यो पर्यो।
ठिक, ल ल हुन्छ, के गर्ने त नि।
ए ल ल ल ल ल ल, रमाइलो छ।
अब चाडबाड आउँछ, चाडबाडमा फेरि छोराछोरी भेट हुन्छ।
ल ल, धन्यवाद बुवा। ल ल ल, बस्नु है राम्रोसँग।
ल ल ल ल ल ल ल बाबु, धन्यवाद।
ल। हाम्रो दुईजना अग्रज दाईहरू घनश्याम खड्का र ठाकुर प्रसाद आचार्य अगाडि हिँडिरहनु भएको छ। म पछाडिबाट भिडियो खिचिरहेको छु। अब हामी केही समयमा पर्वतको पर्यटकीय क्षेत्र फलाटे डाँडा पुग्दैछौँ।
प्रसिद्ध धार्मिक स्थल अन्नपूर्ण गाउँपालिका 8 मा पर्ने नागीमा पर्ने नागी बाबा मन्दिर थानको दर्शनको लागि हामी हिँड्दैछौँ। चित्र
पसिनै पसिनै भएको छ है। ए ठाकुर सर, कहाँ यो?
हामी
कहाँ यस्तो बाटै छैन त यार, कुहिरो लाग्छ।
फलामे डाँडासम्म अब हामी 5 मिनट हिँडेपछि फलामे डाँडा पुगिन्छ।
अब कति छ पुगिन्छ?
त्यसपछि त्यहाँबाट आरामदायी 2 घन्टामा नागी पुगिन्छ। हाम्रो लक्ष्य अब हिँडेरै जाने भन्ने छ।
ल, हामी मोटर बाटो हुँदै फेरि बिचबिचमा सर्टकट होइन, वन जङ्गल कुहिरो सबै भएर पाइलो चाहिँ चालिरहेछ।
आइरहेको
ल है, ल हेर्नुहोस् यस्तो छ माथि। अब फलाटे डाँडा आउँदैछ, यहाँ कुहिरो लाएर छ बाटोमा, खासै गाडी पनि हिँडेका छैनन्। हामीले आफ्नो बाइक स्कुटर तलै राखेर हिँडेछौँ, बाटो अप्ठ्यारो छ भने, तर यहाँसम्म आउँदा बाटो सजिलै जस्तो लाग्यो। ल्याएको भयो भने जान्थ्यो होला, तर के गर्नु, तलै छोडियो। यस्तै छ हाम्रो जिन्दगी, यस्तै त हो नि हामी बरु है। हौ ल, घनश्याम दाई अगाडि अगाडि दुग्नु चाहिँ हामी दुईजना पछाडि छौँ है।
यहाँ ठाकुर सर अलि हिँड्न नसकेको जस्तो पनि लागेको छ मलाई चाहिँ, तर ठिक छ, हिँडिरहनु छ।
ठिक छ,
ए यस्तो रे ल ठाकुर सर के यता ढिलो हिँड्ने, ल ढिलो हिँड्ने। हामी यति बेला फलाटे डाँडा हुँदै नागीको यात्रामा छौँ। भोलि चाहिँ हिन्दूहरूको विशेष चाड जनै पूर्णिमा पर्वको अवसरमा नागीबरा देवताको दर्शन गर्न चाहिँ हामी अगाडि बढेका हौँ। हामी अहिले यो पर्वतको कुवापानी भन्ने क्षेत्रमा छौँ। यहाँ चाहिँ कुवापानी टोल विकास संस्थाले चाहिँ बनाएको छ यो फोहोर व्यवस्थापनको लागि। यो छाना छाएर है, अनि ढोका राखेको छ है, कस्तो राम्रो के यो। अनि यो यहाँ माथि चाहिँ चौतारी छ है, चौतारीमा बस्ने, खाजा खाने, त्यहाँ खाजा खाएर भएको फोहोरलाई अनि यहाँ ल्याएर चाहिँ व्यवस्थापन गर्ने हिसाबले चाहिँ यसरी बनाएको। यो गाउँ को वातावरण चाहिँ सफा स्वच्छ राख्नुपर्छ भनेर होइन, गाउँका सडक पेटी धारा चौतारी पोखरीलाई सफा सुग्घर बनाउने हिसाबले चाहिँ यहाँको स्थानीयले यति राम्रो चाहिँ पहल गर्नुपर्छ। तपाईँहरूलाई, तपाईँको टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। अरूले पनि यस्तो सिको गर्न आवश्यक देखिन्छ, यो एउटा सिकाइ पनि हो। यो बाटो हिँड्दै गर्दा यहाँ कुवा भेटियो। कुवा भेटिएपछि मलाई एउटा गीतको याद आयो। पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाको भनेको चाहिँ यही हो। ल हेर्नुहोस् है, यहाँ बाटोमा चाहिँ कुवामा पानी खाँदै बाटो काट्ने भनेर होला यहाँ स्थानीयले यसरी चाहिँ कुवा बनाइदिनु भएको छ। पानी छ है, तिर्खा लाग्यो भने यहाँ पानी खान सकिन्छ। ल पानी कुवाको भनेको यही हो। ल ल हामी अहिले 1 बज्न लाग्यो दिउँसोको। यति बेला हामी पर्वतीय लोप्रे स्थित फलाटे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ भर्खरै एउटा बोलेरो जिप पनि आइपुगेको छ। यो पक्कै पनि नागी जानको लागि होला। भन्छ
यो लोप्रे फलामे डाँडा।
ए फलामे डाँडा नि यही हो।
हजुर,
ए अब यहाँबाट अगाडि गएपछि नागी आयो, म्याग्दी छिर्यो यो पर्वत होइन।
यो पर्वत हो। नागी पुग्नलाई अझै नै लाग्छ।
कति घन्टा लाग्ला हिँडेर जाँदा?
हिँडेर जाँदा 1.5 घन्टा लाग्ला तपाईँहरूलाई।
हजुर 1.5 घन्टा लाग्छ। ए हजुर घर ए हजुर घर यही हो?
हामीलाई लगभग 1 घन्टा लाग्छ के। होइन, म यहाँ काम गर्न आएको,
ए काम गर्न आउनुभएको। ए यहीँ तल हो।
अलिक तल पर्छ।
ए हजुरको नाम?
मेरो नाम तिलबहादुर पुन।
तिलबहादुर पुन। ए के काममा आउनुभएको?
यहाँ होटलमा खाजा बनाउन।
ए होटलमा। ए के के भन्छ हजुर होटलमा त्यसो भए?
यहाँ बन्छ डोनट, रोटी, चाउमिन, मोमो सबै छ।
ए मोमो चाउमिन सबै। ए रोटी तरकारी पनि बन्छ।
रोटी तरकारी घिउ रोटी
ए कतिको आउनुहुन्छ यहाँ पर्यटकहरू उता नागी जानलाई, मरे डाँडा कतिको आउनुहुन्छ?
यहाँ आउँछन् अलिअलि, खासै त्यति धेरै आउँदैन।
आजभोलि त अलि आउला न, आज भोलि पर्सिसम्म
आज यो बराको लागि चाहिँ आउँछन्।
नागीबरा जानलाई जनै पुण्य अवसर भएर अलि धेरै।
हजुर, धेरै नै आउँछन्।
अहिले बिहानदेखि कतिको आयो अहिले मान्छे? अलिअलि सुरु भयो आउन?
भर्खर अलिअलि एक गाडी दुई गाडी यति भयो।
ए ल ल ल धन्यवाद। ल
ल हुन्छ।
ल यो जिप नागीबरा थानको लागि जानलाई आइपुगेको छ। ल हामी फलामे डाँडामा चिया पिएपछि 1:15मा त्यहाँबाट हिँडेर अहिले यहाँसम्म आइपुग्यौँ। यो मोटर बाटै बाट हामी हिँडेपछि अगाडि एउटा जिप मात्रै गएको छ, अरू सवारी साधन देखिएको छैन। र हिँडेर जाने मान्छेहरू पनि अहिले अब छैनन् भन्दा हुन्छ। अहिलेसम्म हामीले आफ्नो सवारी साधन बाइक स्कुटर तल राखेर हिँड्यौँ, जहाँ गिद्धेश्वरदेखि हिँड्यौँ। अनि त्यसपछि माथि यहाँसम्म आउँदा पनि हिँडेर जाने भन्ने मान्छे चाहिँ एकजना पनि भेटिएको छैन। र आजभोलि अब हिँडेर जाने जुन चलन बिस्तारै बिस्तारै हराउँदैछ। अहिले यति बेला चाहिँ पानी पनि अघि परेको थियो, बिदा भयो, फेरि अहिले पानी पर्यो र हामी तिनजना यसरी हिँडिरहेका छौँ।
ल हेर्नुहोस्, यहाँ दायाँ बायाँ यो सल्लाहको रुखहरू छ, पानी परिरहेको छ, हामी यात्रा गरिरहेका छौँ। अब पानीबाट उद्ने चित्त ल्याएको छौँ, कतिको पानी पर्छ भनेर हामीले वेट गरेको हिसाबले अहिलेसम्म केही ओढेका छैनौँ है। म अगाडि छु भने दुईजना दाईहरू आइरहनु भएको छ है। ल पानी पऱ्यो ज्ञानी हो, पानी पऱ्यो, पानी पऱ्यो, पानी पानी पऱ्यो, पानी पऱ्यो।
पानी पर्यो, पानी पर्यो। ल तिमी गर्ने होला।
ल पानी आयो चार दिशा घेरेर, नरौ माया धोको फेरेर भनेको यही हो। ल हेर्नुहोस्, हामी फलाटे डाँडाबाट अगाडि आएको थियौँ, बिचमा आएपछि पानी ठुलो पानी पऱ्यो अनि रेनकोट ओढेर अहिले हिँडिरहेछौँ। मेरो अगाडि दुईजना दाईहरू हुनुहुन्छ, मेरो अग्रज पत्रकार दाईहरू। हामी यति बेला अब नागी र पर्वतको यो सिमानामा आइपुगेका छौँ। अब यहाँबाट अझै केही समय हामी हिँडेर बल्ल नागी पुगिन्छ। अझै बाँकी छ हामी हिँड्न पर्ने। पानी आएपछि यसरी हिँड्न पर्ने बाध्यता आइलाग्यो हामीलाई। यसरी ल हेर्नुहोस्, रेनकोट ओढेर यस्तो छ, पानी परेर मौसमै यस्तो छ। ल हेर्नुहोस्, यस्तो यस्तो अन्धकार जस्तो भएको छ। पानी परेपछि हाम्रो यात्रा कठिन कठिन भएको छ। अब यहाँ गाडी पनि पाइएको छैन, हामी हिँडेका छौँ तैपनि कठिन झेलेर। पछाडि चाहिँ रेनकोट लाएर हिँड्नु भएको छ दाईहरू, घनश्याम दाईले छाता ओढ्नु भएको छ। ल ल है गाइज, हामी यति बेला नागीको यात्रामा छौँ। भोलि जनै पूर्णिमा मेला यहाँ नागीबरा थानमा ठुलो मेला लाग्दैछ जनै पूर्णिमा पर्वको अवसरमा। ल हो, अब पानी बिदो होस्। अब यस्तो यस्तो हरिगतिले आइछ। ल हेर्नुहोस् नागी। अब यहाँ अब जिप बस पनि पाइँदैन चढ्ने भने के गर्ने, यस्तै छ हाम्रो यात्रा। ल साथीहरू हेर्नुहोस् है, हाम्रो भिडियो हेरिराख्नु भएको छ होला, अझै हेर्नु होला, लाइक कमेन्ट फलो गर्नु होला हाम्रो च्यानल, अनि सेयर गर्नु होला पेजमा पनि। ल हाम्रो दुईजना दाईहरू यहाँ यसरी आइरहनु भएको छ। ल हेर्नुहोस्, पानी परेपछि हाम्रो यहाँ बिजोग भएको छ, कठिन छ यात्रा।
बिजोग भएन, इन्जोय भइरहेछ।
इन्जोय भएको छ, इन्जोय, नो बिजोय।
इन्जोय,
जुत्ता चाहिँ बिजोगै छ है जुत्ता हाम्रो।
इन्जोय,
इन्जोय छ। ठाकुर सर के छ, के भन्न चाहनुहुन्छ?
इन्जोय, एकदम इन्जोय भइरहेछ। हामी नागी बराई दर्शनको लागि आइरहेछौँ हामी।
ल आउनुहोस् तपाईँ नि इन्जोय गर्न, नागीबराको दर्शन गर्ने बेला भेट हुनसक्छ है। ल साथीहरू, ल यति बेला हामी नागी गाउँ भर्खर प्रवेश गरेका छौँ। यहाँ नागीबरा होमस्टेको बोर्ड छ है। पानीको चाहिँ चुटाइ सहँदै छाता र रेनकोट लगाएर सामना गर्दै हामी चाहिँ भर्खर नागी आइपुगेका छौँ। ल यो पदमार्ग चाहिँ नागीबरा थान जाने हो, भोलि यही बाटो जाने भएको थियो। यता चाहिँ यो मोटर बाटो चाहिँ यहाँ गाउँ जाने बाटो छ है।
लोकल पुरै अर्ग्यानिक रहेछ नि त्यहाँ त।
हामी आइपुग्यौँ। हामी अब नागी कम्युनिटी लजतर्फ यात्रा अगाडि बढाएका छौँ। रेनकोट ओढ्यो, पानी पर्यो, रेनकोट ओढ्यो। घनश्याम दाइले त त्यहाँमाथि छाता पनि ओढिरहनु भएको छ। हामी अब सामुदायिक लजको नजिक नजिक आइपुगेका छौँ। बाटो चाहिँ हिलो छ है। हामी हेर्नुहोस् त, औ बुइ यस्तो बाटो। साथीहरू अब हामी नागी कम्युनिटी लजको नजिकै आइपुगेका छौँ। यो पदमार्ग ढुङ्गा बिछाइएको चाहिँ यो लजमा जाने बाटो हो। यहाँ आउने पर्यटकहरूको लागि लक्षित गरेर बनाइएको यो पैदल यात्राको लागि को पदमार्ग हो है। कस्तो राम्रो तरिकाले मिलाएर स्थानीय स्रोत साधनको प्रयोग गरेर यहाँको स्थानीयवासीले यो पदमार्ग बनाउनु भएको छ है। अब धेरै बेर छैन, हामी अब लजमा पुग्छौँ। म लजमा पुगेपछि त्यहाँको दृश्य पनि कैद गरेर हजुरहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोस् है त हाम्रो च्यानल। ल साथीहरू, हामी फाइनल्ली नाङ्गी कम्युनिटी लजमा आइपुग्यौँ है। अहिले मेरो घडीमा ठ्याक्क 3 बज्यो। 3 बजे चाहिँ हामी नाङ्गी कम्युनिटी सामुदायिक लजमा आइपुग्यौँ है त। ल
यहाँ आउने
पैदल हिँडेर आएको यार।
हामी फाइनल्ली अहिले चाहिँ नाङ्गी कम्युनिटी लजमा आइपुग्यौँ, नागी गाउँमा आइपुग्यौँ। यहाँ चित्र सर हुनुहुन्छ, अनुप भाइ, यहाँ हिम भण्डारी दाई लगायत अरू पनि थुप्रै हामीभन्दा पहिला आइसक्नु भएछ है। ल।